असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा मृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू यहाँ उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड यसको दोहा नम्बर 82 र त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। अस कहि छाड़ेसि बान प्रचंडा, लछिमन किए सकल सत खंडा। कोटिन्ह आयुध रावन डारे, तिल प्रवान करि काटि निवारे। पुनि निज बानन कीन्ह प्रहारा, स्यंदनु भंजि सारथी मारा। सत सत सर मारे दस भाला, गिरि सृंगन्ह जनु प्रबिसहिं ब्याला। रामचरितमानसमा वर्णन गरिएका युद्धहरूमध्ये लङ्काकाण्ड युद्धकाण्डका लागि जानिन्छ। अब युद्धकाण्डमा पनि युद्ध कसको? रावणका साथमा युद्ध। अब राम रावण युद्ध भन्ने प्रख्यातै छ। श्री राम र रावणका साथमा भएको युद्ध रामचरितमानसको यो अन्तिम युद्ध हो। हालाकि शान्तिना अरू अरू कहानीका अन्तर्गत, कथाका अन्तर्गत अरू युद्ध पनि साना भएका प्रसङ्गहरू यताउता अन्य रामायणमा यसमा प्रसङ्गवश युद्ध प्राप्त हुन्छन्, तर मुख्य रूपमा रावणमाथि विजय भन्नेवाला जुन यो रामायणको कुरा छ यो अन्तिम। त रावण युद्धका मैदानमा आइसकेको छ। आउने बित्तिकै आफ्ना शरीरले नै तहस नहस गरेर अनि बाणको पिंजरा जस्तै बनाएर बाँदरी सेनालाई एकैछिनमा तहस नहस गरिदियो। एकैछिनमा, ज्यादा समय नै लाग्यो। हा अङ्गद हा हनुमान भन्दै दगुरे बाँदरी सेना, भालु सेना। अङ्गद हनुमान त त्यसबेला प्रत्यक्ष रूपमा आएका देखिएनन्, तर लक्ष्मणजी क्रोधित हुनुभयो। श्री रामका चरण स्पर्श गरिसकेपछि तुरन्त युद्धका लागि आउनुभयो। आउने बित्तिकै भन्नुभयो, अरे मूर्ख, हे दुष्ट, यी सिधा सादा बाँदर भालुलाई मारेर तेरो के लाभ? युद्ध गर्नु छ भने मसँग गर। रावणले पनि भन्छ, हो हो, म किन मारु बाँदर भालुलाई, युद्ध गर्नु नै तसँग हो, किनकि तँले नै मेरा छोराको घात गर्यौ, तिमीले नै घात गर्यौ, त्यसैले आओ म तिमीलाई पनि मारेर आफ्नो छातीलाई शीतल गराउनेछु। यो वाद विवाद यो त चलिरहने हो युद्धमा। एक दोस्रोलाई म मार्छु, म मार्छु, मैले धराशायी गरिदिन्छु, यस्तो त चलिरहने हो। यसो भन्दा भन्दै बाण चलायो रावणले, अनि त्यो बाणका अनेकौं टुक्रा गरिदिए लक्ष्मणजी महाराजले। टुक्रा यस्ता तिल प्रवान, धुलो धुलो बनाइदिनु भयो लक्ष्मणजीले। यहाँसम्मको प्रसङ्ग हाम्रो स्वाध्यायमा चलेको छ। अब आज यसभन्दा अगाडि चल्छ। अब यस प्रकारले बाणहरू चलिरहे, एक दोस्राका बाणलाई काटिरहे त लक्ष्मणजीले तिल प्रवान करि काटी निवारे, रावणका बाणहरूलाई धुलो धुलो गरी काटिदिए। पुनि निज बानन कीन प्रहारा, पुनि निज बानन, निज बानन आफ्ना बाणहरूका द्वारा रावणमाथि लक्ष्मणजीले अब आफ्ना बाण प्रयोग गर्नुभयो, आफ्ना बाणले प्रहार गर्नुभयो। अनि जब बाण प्रहार गर्नुभयो लक्ष्मणजीले, त्यस बेला के भयो? स्यन्दनु भाजी, स्यन्दनु भन्जी, स्यन्दन रथलाई सबभन्दा पहिले रथलाई निशाना बनाउनु भयो, रथ तोडिदिनु भयो रावण। अब रथ तोडिदिए, सारथीलाई मारिदिए, सारथी मारा, रथविहीन भयो रावण। हालाकि एक रथका पछि अर्को रथ तयार छ रावणका लागि, के आपत्ति? मायावी रावण हो, दोस्रो रथ आइहाल्छ। अनि त्यसपछि सत सत सर मारे दस भाला। अब रावण यदि विशालकाय, साधारण राक्षसहरू पनि पर्वताकार भनेको छ भने रावण कमजोर हुने त कुरै भएन। अनि सत सत सर, सत सत भन्नाले एक एक सौ सर माने बाण, मारे दस भाला, भाला माने शिर निधारमा कतिवटा? 10 निधारवटामा, 10वटा निधारहरूमा सय सय बाण प्रहार गर्नुभयो लक्ष्मणजी। अब उनको यस मन्त्रजनित बाण हुने भए, एक बाण उठायो, एकको 10 भए, 10 शिरलाई लक्षित गर्यो, अनि त्यहाँ 10 त्यहाँ जाने बित्तिकै 100 हुने भए। त निधारमा सय सय बाण प्रहार गरे। अवधि यसरी निधारमा प्रवेश गरे बाणहरू, गिरिशृङ्गनी जनु प्रवेशै ब्याला। अब यसो सर्प देखियो, पहाडमा सर्प देखियो, दस-दसवटा सर्प देखियो, कहाँ गए कहाँ गए, एकैछिनमा पहाडको कुन्दुलोभित्र बसे थाहै हुँदैन। त्यस्तै भयो रावणका शिरहरूमा पनि ती सयौं बाणहरू प्रवेश गरेको, अहिले प्रवेश गर्यो, कहाँ गयो अत्तो पत्तो नै लागेन। यानि कि केही ती बाणहरूको असर भएन रावणलाई। यो अर्थमा यसलाई लिनु हो। गिरि श्रृङ्गनी, गिरी पहाडको श्रृङ्ग टुप्पोमा जनु प्रवेशै ब्याला, ब्याला सर्पहरू जनु मानव प्रवेशै प्रवेश गरिरहेका छन्। अब पहाडका दुलोभित्र सर्पलाई प्रवेश गर्नुमा कुनै अप्ठ्यारो भयो? अब कहाँ गए? पहाडलाई के असर पर्छ? पहाडलाई केही असर पर्दैन। त्यस्तै रावणलाई त्यस्ता सय सय बाणले केही पनि असर परेन। पुनि निज बानन किन प्रहार, स्यन्दनु भन्जी सारथी मारा। सत सत सरमा रे दस भाला, गिरि सिंहन जनु प्रवेशहि ब्याला। पुनि सत सरमा राउर माही, परे धरनी तल सुधि कछु नाहीं। उठा प्रबल पुनि मूर्छा जागे, छाड़ेसि ब्रह्म दीन्हि जो साँगी।
पुनि सत सर मारा उर माही। अब निधारमा सय सय बाण प्रहार गरे त कहाँ गए कहाँ गए, पत्तै लागेन। पुनि सत सर मारा, फेरि 100 बाण मारा उरमाही। कहाँ हान्नुभयो? छातीमा हान्नुभयो, उरमा छाती। परेउ धरनी तल। अनि बाण यति शक्तिशाली थिए, त्यहाँबाट पल्टेर परेउ पल्ट्यो कहाँ? धरनी तल भुइँमा। सुधि कछु नाहीं। अब यहाँ हेर्नु, 100 100 बाण निधारमा हान्दा केही पनि बिग्रेन। 10वटा टाउकामा 100 हान्दाखेरि कति भयो? 1000 बाणको प्रहार भयो। त्यसलाई त सह्यो रावणले। तर जब हृदयमा मर्मस्थानमा 100 बाणको प्रहार भयो, त्यसलाई सहन सकेन, त्यहाँबाट भुइँमा पल्टन्छ अनि होस हवास केही पनि रहेन। सुधि कछु नाहीं। अनि एकछिन बेहोस भयो। उठा प्रबल पुनि, फेरि एकछिनपछि उठ्यो। अरू पनि जो सैनिकहरूले सहयोग गरे होला, उठ्नमा मद्दत गरे होला। उठा प्रबल पुनि, फेरि ज्यादा प्रबल भएर उठ्यो। मूर्छा जागी। अनि जो मूर्छा आएको थियो, बेहोसी आएको थियो, अब त्यो मूर्छा हट्यो। मूर्छा हटेको अर्थ आयो होसमा आयो। अनि होसमा आएपछि त अब ज्यादा रिस, क्रोध ज्यादा, आफ्नो एउटा विशेष अस्त्र निकाल्यो। कसले दिएको अस्त्र? ब्रह्माजीले दिएको अस्त्र। छाड़ेसि ब्रह्म दिनी जो साँगी। साँगी भन्छ शक्तिलाई, अस्त्र भने पनि हुन्छ, साँगीलाई अस्त्र भने हुन्छ, अनि शक्ति भने पनि हुन्छ। जो ब्रह्माजीले दिएको जो शक्ति थियो, त्यो शक्तिलाई रावणले प्रहार गर्यो। कसमाथि? लक्ष्मणजीमाथि। पुनि सत शरमा राउर माही, परेउ धरनी तल सुधि कछु नाहीं। उठा प्रबल पुनि मूर्छा जागे, छाड़िसि ब्रह्मा दीनी जो साँगी। सो ब्रह्मदत्त प्रचण्ड शक्ति अनन्त उर लागी सही। पर्यो वीर विकल उठाव दश मुख, अतुल बल महिमा रही। ब्रह्माण्ड भवन विराज जाके, एक सिर जिमि रजकनी। तेहि चाह उठावन मूढ़ रावण, जान नहीं त्रिभुवन धनी।
रावण स्वयं मूर्छाबाट जाग्यो। मूर्छाबाट जागेपछि आफू अत्तालियो। आत्तिएको रावणले ब्रह्माजीले दिएको शक्तिलाई, अब नाम कसैले ब्रह्मदत्त पनि भन्छ, शक्तिको नाम, तर ब्रह्मदत्तको व्याख्या भयो ब्रह्माजीले दत्त दिएको, ब्रह्माजीले दिएको शक्तिको प्रहार रावणले गर्छ। सो ब्रह्मदत्त। साधारण शक्ति त्यो थिएन, धेरै तपस्यापछि प्राप्त गरिएको शक्ति हो। सो ब्रह्मदत्त, ब्रह्माजीले दिएको प्रचण्ड शक्ति। शक्ति पनि साधारण होइन, साँगीको अर्थ शक्ति, प्रचण्ड शक्ति।
अनन्त उर लागि सही।
अनन्त भगवान अनन्त शेषजी महाराज, शेषजी महाराज लक्ष्मणजीका उर लागि, उर हृदयको भागमा मर्म स्थानमा कहाँ लागि? सही लागि। सहीको अर्थ भयो ठिक हृदयमा मध्य भागमा त्यो ब्रह्मास्त्र लाग्यो, त्यो ब्रह्म शक्ति लाग्यो। अनि ठिक ठाउँमा निशाना लागेपछि पर्यो वीर विकल, वीर भन्नाले लक्ष्मणजी पर्यो, भुइँमा पल्टिनु भयो, विकल धेरै व्याकुल हुँदै पीडा त दिने भएन। उठाव दश मुख, नजिक गयो रावण उठाउन लाग्यो, उठाव दश मुख। यस्तै प्रयास मेघनाथले पनि गरेको थियो, शक्ति लागेपछि लक्ष्मणजीलाई उठाउने कोसिस गर्यो। मेघनाथले त आफ्ना सैनिकहरूलाई लगाइदियो, हजारौं सैनिक लागेर पनि लक्ष्मणजीलाई उठाउन सकेन। अनि यस्ता लक्ष्मणजीलाई फेरि हनुमानजीले उठाएर लैजानु भएको। हनुमानजीको महिमा त्यहाँ बढ्यो। अनि यहाँ रावणले पनि उठाव दशमुख अतुल बल महिमा रही, तर बलशाली ज्यादै लक्ष्मणजी, भारी पनि त्यत्तिकै, किनकि संसारको भार छ, उठाउन सकेन रावणले। यहाँनिर लक्ष्मणजीका बारेमा भनिँदैछ, ब्रह्माण्ड भवन विराज जाके एक शिर जिमी रजकनी। एउटा शिरमा यो ब्रह्माण्ड रूपी भवन कसरी रहेको छ? एक शिर जिमी रजकनी, शिरमा मानव एउटा रजकण, एउटा धुलोको टुक्राको भार जस्तो हुन्छ, त्यसरी त सारा ब्रह्माण्ड यहाँ रहेको छ भगवानका, अनन्त भगवानका लक्ष्मणजीका शिरमाथि यस्ता अनेकौं अनेक ब्रह्माण्डहरूलाई धारण गर्नुभएको छ। त्यही चह उठावन, त्यस्ता लक्ष्मणजीलाई, शेषावतार लक्ष्मणजीलाई, अनन्तावतार लक्ष्मणजीलाई चह उठावन, उठाउन चाहिरहेको छ। को? मूढ रावण। छोराले उठाउन सकेन, थाहा पाएन, हजारौं वीर लगाएर उठेन, थाहा पाएन। अनि यस्तालाई अझ फेरि प्रयास गर्छ रावण, मैले उठाउँछु, लगेर जान्छु। उठावन मूढ रावण जान नै त्रिभुवन धनी। अरे यिनै त्रिभुवनका धनी हुन्, तिनै लोकका स्वामी हुन्। यस प्रकारका अनन्त भगवानलाई जान्न सकेन, लक्ष्मणजीलाई जान्न सकेन, त्यसले प्रयास गरिरह्यो। सो ब्रह्मदत्त प्रचण्ड शक्ति अनन्त उर लागे सही, पर्यो वीर विकल उठाव दश मुख अतुल बल महिमा रही। ब्रह्माण्ड भवन विराज जाके एक सिर जिमि रजकनी, तेहि चाह उठावन मूढ रावण जान नहीं त्रिभुवन धनी। देखि पवन सुत धायो बोलत बचन कठोर, आवत कपि हन्यो तेहि मुष्टि प्रहार प्रघोर।
रावणले प्रयास गरिरहेको छ लक्ष्मणजीलाई उठाउन, उठाएपछि लगेर जान प्रयास गरेको छ। देखि पवन सुत धायो, जब हनुमानजीले देख्नुभयो रावण त लक्ष्मणजी महाराजलाई उठाएर लैजान खोज्दैछ, मूर्छित हुनुभएछ। अनि हनुमानजी आफू दक्लनु भयो, धायौ, रावणकातिर दौड्नुभयो।
बोलत वचन कठोर, एकदमै कठोर वचन बोल्दै हे रावण हे रावण भनेर केही कठोर वचन भन्नुभयो होला। यो वचन बोल्दै दक्लनु भयो। आवत कपि, जब आफ्ना काममा बाधा गर्न आएको हनुमानलाई जब रावणले देख्यो, एक त पहिलेको पनि रिस थियो, सारा लङ्का जलाइदियो, अशोक वाटिका उजाडिदियो, मेरा छोराको हत्या गरिदियो, मेरो नाक काटिदियो सबका सामुन्ने, मेरा देख्दा देख्दै लङ्का उजाडिदियो। देख्ने बित्तिकै रिस त पहिले देखिदियो। आवत कपि हन्यो, रावण पनि बलशाली त हो नि, साधारण त होइन। हनुमानजीलाई आउने बित्तिकै जोरले प्रहार गर्यो। कस्तो? त्यही मुष्टि प्रहार, आफ्ना औँलाहरू जमाएर एक मुठी प्रहार हनुमानजीलाई गर्यो। कस्तो मुठी त्यो थियो? प्रघोर, अगाडि हेर्नु, प्रघोर, एकदमै ज्यादा बलशाली, घोर भयङ्कर मुठी प्रहार। खुब जोरले आफ्नो एडी चोटीको ताकत लगाएर, गोडाको एडीदेखि टाउकाको चोटीसम्मको ताकत लगाएर मुष्टिका प्रहार गर्यो। देखे पवन सुत धायौ, बोलत वचन कठोर, आवत कपि हन्यो तेहि मुष्टि प्रहार प्रघोर, जानु टेकी कपि भूमि न गिरा, उठा संभारे बहुत रिस भरा, मुठिका एक ताई कपि मारा, परे शैल जनु वज्र प्रहार। रावणले हनुमानजीलाई आइरहेको देखेर आफ्नो ताकत पुरा लगाएर एक जोरको गुस्सा हान्नुभयो, एक जोरको मुक्का, मुष्टि, मुष्टिका मुक्का गुस्सा हान्नुभयो। हनुमानजी भुइँमा पल्टिनु भएन। हनुमानजी कतिसम्म ढल्नु भयो? जानु टेकी कपि, आफ्नो घुँडालाई भुइँमा टेकाउनु भयो, बस्नु भयो, पल्टनु भएन। भूमि नगिरा, कहीँ नभन्नु होला फेरि, तर भुइँमा लड्नु भएको थियो भनेर। स्पष्ट कुरा के छ? भूमि नगिरा। कसले हानेर? रावणले हानेर। कसलाई हान्यो? हनुमानजीलाई। भुइँमा पल्टिनु भयो त? आहा, भूमि नगिरा। उठा संभारी बहुत रिस भरा, किनकि सजग पनि रहनु पर्यो। उठा संभारी, संभारी उठा, सावधानी पूर्वक फेरि उठ्नु भयो। उठा संभारी, हनुमानजी उठ्नु भयो। अब यसपटक ज्यादै रिसमा भरिनु भएको छ, ज्यादै रिस उठेको छ। मुठिका एक ताही कपि मारा, ताही रावण ही। हनुमानजीले आफ्नो पनि एक बल लगाएर ताही रावणलाई कपि मारा, कपि हनुमानजीले एक मुष्टि प्रहार गर्नुभयो। रावणको हालत के भयो? परेउ शैल जनु, मानव पहाड खसेको जस्तो भयो। शैल भने पहाड, ठुलो शैल साधारणलाई भन्दैन, ठुलो पहाडलाई भन्छ। मानव ठुलो पहाड खस्यो, ठुलो पहाड पल्ट्यो, कस्तो होला? जनु वज्र प्रहार। अब पहाड त्यत्तिकै त खस्दैन, पहाडमा वज्रको प्रहार भयो भने अनि पहाड तर ढल्छ, त्यो टुक्रिन्छ।
तल आउँछ, नभए त्यत्तिकै त पहाड किन खसोस्। यस प्रकार हनुमानजीको मुक्काको प्रहार भयो, मानव कुनै पहाडमा वज्रको प्रहार भएको छ। यस प्रकारले त्यो रावण हनुमानजीका एक मुक्काले भुइँमा पल्टन पुग्यो। जानु टेकी कपि भूमि न परा, उठा सभारी बहुत रिस भरा। मुटिका एक ताही कपि मारा, परे शैल जनु वज्र प्रहारा। मोरो छागे बहोरी सो जागा, कपि बल विपुल सराहन लागा। दिग दिग मम पो रुस दिग मोही, जोते जियत रहे सुर द्रोही। मूर्छा गए बहोरी सो जागा। मूर्छा गए, रावण मूर्छित भयो महाराज। हनुमानजीका मुष्टिका प्रहारले रावण मूर्छित भयो। एकछिन पहिले पनि मूर्छित भयो, जब लक्ष्मणजीले 100 बाण प्रहार गर्नुभएको थियो, त्यहाँ पनि मूर्छित भयो, यहाँ फेरि मूर्छित भयो। अनि यहाँनिर तुलना गर्नुहोस् त, रावणले पुरा शक्तिका साथमा हनुमानजीमा प्रहार गर्दा हनुमानजी घुँडासम्म तल बस्नुभयो, तर पल्टिनु भएन, मूर्छा पनि हुनु भएन। उनै हनुमानजीले प्रहार गर्दा रावण भुइँमा ढल्यो, मूर्छित भयो। मूर्छा गए, मूर्छा फेरि गयो, बहोरी फेरि सो जागा, फेरि त्यसलाई होस आयो। तर होस आएपछि यसपछि बुद्धि पनि आयो, होस पनि आयो, बुद्धि पनि आयो। के भन्न लाग्यो हनुमानजी वास्तवमा ताकतवान त हुनुहुँदो रहेछ। वाह वाह गरेर ताली पिटेर स्वागत गर्यो हनुमान। कपि बल विपुल सराहन लाग। रावणले युद्धका भूमिमा आफू बेहोस भएर उठेपछि हनुमानजीको बललाई सराहना गरेको छ। शत्रु पक्षले सराहना गर्नु बलको त्यो ठुलो कुरा हो। बलको सराहना गर्यो, वास्तवमा बलि रहेछौ हनुमान। दिग दिग मम पौरुष धिग मोही। के मेरो बलको सराहना गर्छौ रावण, धिक्कार छ मलाई भन्नुहुन्छ हनुमानजी। मेरो एक चोट लागेर तिमी मूर्छा भयो, तिमीले त्यो मेरो चोटको मुष्टिका बलको तिमीले सराहना गर्छौ, तर मलाई धिक्कार छ। कसले भन्यो? हनुमानजी भन्नुहुन्छ, मलाई सराहना गर्दैछौ। धिग धिग मम पौरुष, मेरो पौरुषलाई धिक्कार छ। धिग मोही, मलाई पनि धिक्कार छ। यस्तो मुष्टि हान्नु पर्ने कि रावण एक पटक तल तल ढलेपछि फेरि उठ्नै नपाओस्। यो त उठ्यो फेरि पनि, के मैले हाने त? के हाने मैले? हान्नु त त्यो हान्नु, दोबारा त्यो नउठोस्। जोते किन मलाई धिक्कार छ? जोते जियत रहे सुर द्रोही। हे देवताहरूका द्रोही रावण, मेरा त्यस प्रहारलाई के प्रहार भन्नु? जोते जियत रहेछ, जो अहिलेसम्म त बाँचेको छ, मरेको छैन। मरेको भए हाँ, मेरो बललाई सराहना गरेको अरूले गरिदिएको पनि हुन्थ्यो।
अहिलेसम्म त जीवित छस्, के मेरो पुरुषत्वको वर्णन गर्नु, के मेरो सामर्थ्यको महिमाको गान गर्नु, के मलाई बधाई दिनु। मूर्छा गए बहोरी सो जागा, कपि बल विपुल सराहन लागा। धिग धिग मम पौरुष धिग मोही, जो ते जियत रहेसी सुरद्रोही। अस कहि लक्ष्मण कहूँ कपिल्यायो, देखी दशानन विस्मय पायो। कह रघुवीर समुझुजिय भ्राता, तुम कृतांत भक्षक सुरत्राता। अब यस प्रकारले रावणलाई भन्दै हनुमानजीले आफूलाई नै धिक्कार धिक्कार भन्नुभयो, मेरो जिएको के जिउ, मेरो बल के बल, जो मैले तिमीलाई मूर्छा मात्र गराउन सके, मार्न सके, मारेको भए त बल हुन्थ्यो। रावणले सराहना गर्दै रह्यो, हनुमानजी आफूले आफैलाई धिक्कार भन्दै रहनुभयो, लक्ष्मणजीलाई उठाउनु भयो, सरासर हिँड्नुभयो। रावण हेरेको हेरे। रावण भन्छ, यति समयदेखि म लक्ष्मणजीलाई उठाउन लागिरहेको छु, मैले तिलभर पनि उठाउन सकिनँ। यो हनुमानले मलाई यहाँ पल्टाएर बेहोसम्म पनि गराएर अनि यहाँ उठाएर सिधै सरासर लगिरहेको छ। आश्चर्य भयो। असकै लक्ष्मण, यो सबै भनेर लक्ष्मणले कहूँ कपिल्यायो, लक्ष्मणजीलाई कपिल्यायो, हनुमानजीले लिएर आउनुभयो। देखी दशानन, एकै बलमा उठाएर लक्ष्मणजीलाई लिएर आएको देखेर कहीँ ज्यादा बल लगाउनु परेन, एकै झट्कामा उठाउनु भयो, उठाएर सरासर हिँड्नु भयो। देखी दशानन, रावणले जब देख्यो हनुमानजीलाई, अरे वाह, यो के हो, अनि मैले उठाएको के हो, हनुमानले उठाएको के हो? विस्मय पायो, विस्मय आश्चर्यचकित भयो, विस्मय भन्दा ज्यादै आश्चर्य लाग्यो। कह रघुवीर, अब रामदलमा पुगे। श्री रामजीका अगाडि सारा कुरा निवेदन गर्नुभयो कि रावणको विशेष ब्रह्माजीले दिएको शक्तिका प्रहारले या यो शक्ति लागेर लक्ष्मणजी अचेत हुनुभएको छ, लक्ष्मणजीलाई मूर्छा आएको छ, रावणले लगेर जान खोजिरहेको थियो, मैले एक मुठी प्रहार गरेर रावणलाई बेहोस पारे, त्यसपछि मूर्छा उसको टुट्यो, होसमा रावण आयो, उसका सामुन्ने म लक्ष्मणजीलाई लिएर आएको हुँ सरकार, निवेदन गरे हनुमानजीले। कह रघुवीर, यहाँ श्रीराम भन्नुहुन्छ समुजुज्य भ्राता, लक्ष्मणलाई सम्झाउँदै, लक्ष्मणका शिरमाथि हात फेर्दै, शरीरमाथि हात फेर्दै, समुजुज्य भ्राता, हे भ्राता, आफ्ना हृदयमा यो कुरा मनन गर, तुम कृतान्त भक्षक, तिमी साधारण होइनौ, काल त तिम्रा लागि आउनै सक्दैन, किनभने कृतान्त भनेको काल, भक्षक भनेको तिमी स्वयं कालका भक्षक हौ, सुरत्राता देवताहरूको रक्षा गर्नेवाला हौ, त्राता रक्षा गर्नेवाला, त्राही भने कहीँ आउँछ रक्षा गर भन्ने अर्थमा हो है, त्राही, त्राता भनेपछि रक्षक हो, तिमी त देवताहरूको रक्षा गर्नेवाला हो, अब होसमा आऊ। त भगवानले लक्ष्मणजीका शरीरमा हात फेराउनु भयो। अस कहि लछिमन कहूँ कपिल्यायो, देखी दशानन विस्मय पायो। कह रघुबीर समुझु जिया भ्राता, तुम कृतांत भक्षक सुरत्राता। सुनत बचन उठी बैठ कृपाला, गई गगन सो सकति कराला। पुनि कोदण्ड बान गई धाए, रिपुसन मुखति आतुर आए। शक्ति शरीरमा प्रवेश गरुन्जेलसम्म मूर्छा जाँदैन, शक्तिको प्रभाव रह्यो। भगवान श्री रामले भन्नुहुन्छ, तिमी त कालका पनि भक्षक हौ, तिमीलाई कालले कहाँ भक्षण गर्न सक्छ। त्यसैले उठ भ्राता उठ। अहिले अब धेरै पहिलेका शक्ति जस्तो धेरै काम गर्न यहाँ बाँकी छैन। रावण मैदानमा छ, रावण छोडेर थोडी गयो। मेघनाथको शक्ति लागेका बेलामा सायंकालमा लाग्यो, युद्ध बन्द भयो। अहिले त होइन, यो त दिन हो, दिनैमा शक्ति लागेको छ, रावणसँग युद्ध गर्नु छ। भगवानले हात फिराउनु भयो, हात फेरिदिनु भयो। सुन त वचन, श्री रामजीका यस प्रकारका वचन सुनेर उठी बैठ कृपाला, उठेर बस्नुभयो। त्यो शक्तिको के भयो? गई गगन, शक्ति लक्ष्मणजीलाई छोडेर आकाशतिर गई। गई गगन सो शक्ति कराला। शक्ति कस्तो थियो? कराल, भयंकर। भगवानका कृपाले त्यो शक्तिले लक्ष्मणजीलाई छोडिदियो र आकाश मार्गमा गमन गर्यो। पुनि कोदण्ड उठे त थाहै भएन, मलाई रावणले शक्ति पारेर बेहोस पार्यो, अनि यसरी हनुमानजी उठाएर लिएर आउनुभयो। भगवान श्री रामका कारणले फेरि म उठेको छु, थाहै भएन। पुनि कोदण्ड बान गई धाए। कोदण्ड भन्नाले साङ्ग धनुषको लम्बाइ 3.5 हात, अनि कोदण्ड धनुष 2.5 देखि 3 हात, ठुलो ठुलो दण्ड हो, धनुष हो। 2.5-3 हातको यो धनुष। पुनि कोदण्ड, कोदण्ड भन्नाले धनुष। बाण गही धाए, बाण समात्नु भयो आफ्नो ठोक्रोमा, आफ्नो तर्कसमा बाण राखेपछि दकुर्नु भयो। रिपुसन मुख, रिपुसन मुख रावण सम्मुख छ। अति आतुर धाए, ज्यादै आतुरी गरेर अगाडि दकुर्नु भयो। अति आतुर आए, अच्छा आतुरी गरेर यानि कि शीघ्रताका साथमा त्यस रावणका सामुन्ने आउनुभयो। सुनत वचन उठी बैठ कृपाला, गई गगन सो सकति कराला। पुनि कोदण्ड मान गई धाए, रिपुसन मुखति आतुर आए। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म।
ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम सबैमा।